आजको क्लासमा चाहिँ हामीले नर्मल्ली लुकअपको बारेमा पढ्न जाँदैछौँ। लुकअप भनेको चाहिँ एउटा नलेज अब्जेक्ट हो। यो नलेज अब्जेक्टमा यहाँनिर तपाईँले हेर्नुभयो भने एउटा लुकअप भनेर देख्नुहुन्छ, लुकअप्स। र यसको काम भनेको चाहिँ के हो त भन्दाखेरिमा तपाईँको इन्डेक्समा यदि कुनै पनि एक्सटर्नल इन्फर्मेसनहरू चाहिएको छ भने त्यो एक्स्ट्रा इन्फर्मेसनहरू चाहिँ तपाईँले लुकअपको थ्रुबाट चाहिँ गेन गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल अहिले मैले इक्जाम्पलको लागि के गरेको छु भने एउटा यो जोम्याटो रेस्टुरेन्टको डेटा लिएको छु र मैले यो डाउनलोड गरेर यसलाई चाहिँ इन्डेक्सिङ गरेँ हैन। र इन्डेक्सिङ गरिसकेपछि चाहिँ मैले यहाँनिर इन्डेक्स इक्वल्स टु यहाँनिर जोम्याटो गरेर हालेँ र मैले अल टाइम गरेँ भने यहाँ मैले इन्डेक्स गरेको डेटाको सबै इन्फर्मेसनहरू चाहिँ यहाँनिर देखाउँछ, ठिक छ। अब के बुझ्नु पर्यो भने यो डेटामा यहाँ तपाईलाई दिएको सबै फिल्डहरूको रिक्वायरमेन्टमा तपाईलाई कुनै एडिसनल इन्फर्मेसन चाहियो। फर इक्जाम्पल तपाईसँग सिटीको इन्फर्मेसन छ, कन्ट्री कोड छ हैन, र तपाईलाई मानव एउटा केही चाहिँ रिक्वायरमेन्ट आयो कि तपाईले चाहिँ यो कन्ट्री कोडको करेस्पोन्डिङ कन्ट्री नेमहरू के के हो त नि हैन। भोलि मलाई चाहिँ कन्टिनेन्ट वाइज चाहिँ मैले चाहिँ एउटा ब्रेकअप गरेर डेटाहरू हेर्न पर्ने हुनसक्छ, कुन कन्ट्रीमा के के, त्यसको लागि मलाई कोडबाट चाहिँ म्यानिपुलेट गर्न गाह्रो हुन्छ भने यसको करेस्पोन्डिङ कन्ट्रीहरू के के हो भनेर मलाई अर्को एउटा फिल्ड कन्ट्री भन्ने एउटा फिल्ड मलाई एड गर्नु पर्यो भने यहाँ त छैन, यो डेटामा त तपाईँको कन्ट्रीको नाम त छैन भनेपछि त्यो कन्ट्रीको नाम यहाँ छैन कहीँ। तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने तपाईँले यसरी कन्ट्री भन्ने छैन हैन। अब त्यही डेटामा यहाँनिर एउटा तपाईँलाई के दिएको छ त भन्दाखेरिमा कन्ट्री कोडको एक्सेल फाइल दिएको छ, जुन एक्सेल फाइलमा चाहिँ तपाईँको हेर्नुभयो भने यहाँनिर कन्ट्री कोड र त्यसको करेस्पोन्डिङ कन्ट्रीको नाम, यो कन्ट्रीको नाम चाहिँ त्यहाँ छैन फेरि है, यो कन्ट्रीको नाम त्यहाँ छैन। अब हामीले चाहिँ त्यो इन्डेक्स इक्वल्स टु जोम्याटो गर्दाखेरिमा चाहिँ यो फिल्डलाई पनि त्यहाँ हामीले एड गर्नु पर्यो भने चाहिँ हामीले एज अ यसलाई लुकअप फाइल यो जेमा भए पनि हामीले यसलाई सिएसबीमा कन्भर्ट गर्नु पर्यो पहिला, र यसलाई हामीले एज अ लुकअप फाइलको रूपमा राखेर अनि लुकअप कमान्डबाट चाहिँ त्यो डाटाहरूलाई हामीले यसमा के गर्न सक्छौँ त इन्टिग्रेट गर्न सक्छौँ। अब यो कन्ट्रीको इन्फर्मेसन विथ that कन्ट्रीको फिल्ड नेम यहाँ हाम्रो चाहिँ इन्डेक्समा कसरी राख्ने त नि हैन, हो त्यो चाहिँ अब त्यो चिज चाहिँ हामीले लुकअपको थ्रुबाट गर्छौँ। लुकअप भनेकै एडिसनल डेटा हाल्ने हो है। अब यो लुकअपको पनि टाइप हुन्छ, CSV lookup, external lookup, KB store lookup, geo spatial lookup हैन, यो चारवटा टाइप हो, जस अन्तर्गत हामी आज चाहिँ सिएसबी लुकअपको बारेमा मात्रै यहाँ ल्याब गर्छौँ। र यहाँ तपाईँले सेटिङमा जानुभयो र लुकअपमा जानुभयो भने सबभन्दा ती यहाँ चारवटा फाइल छ, lookup table files, lookup definition, automatic lookups र GeoIP lookup files. GeoIP lookup files चाहिँ जियो स्पेसियल लुकअपकै लागि चाहिन्छ, हामी त्यो चाहिँ जियो स्पेसियल लुकअपकै बारेमा पढ्दाखेरिमा डिस्कस गर्छौँ। आज चाहिँ हामी यो तीनवटा लुकअप टेबल फाइल्समा के हुन्छ, लुकअप डेफिनेसनमा के हुन्छ र अटोमेटिक लुकअप्समा के हुन्छ भन्ने कुराको चाहिँ यहाँ डिस्कसन गर्छौँ। सबभन्दा पहिला तपाईँ लुकअप टेबल फाइल्समा जानुभयो भने यहाँ हामीले सबभन्दा पहिला नयाँ लुकअप टेबल फाइल जेनेरेट गर्नु पर्यो। अब मेरो डेस्टिनेसन एप तपाईँको कुनै एप स्पेसिफिक गर्नुभएको छ भने गर्नु, नत्र छ भने त्यो चुज गर्नु, छैन भने अहिले त हामी सर्च एन्ड रिपोर्टिङ एप नै गर्दैछौँ, त्यही भएर यहाँ त्यसमा मलाई मेरो लुकअप फाइल चाहियो, मैले चुज फाइलमा गएर यहाँ मसँग कन्ट्री कोड भनेर मैले एउटा सिएसभी फाइल बनाएको छु, त्यसलाई मैले यहाँ सेलेक्ट गर्छु। र डेस्टिनेसन फाइल नेम के दिने त, तपाईँलाई के दिन मन लाग्छ, मैले मानौँ कन्ट्री मेरो कोड भनेर मैले एउटा दिएँ, तर सेभ गर्दा यदि सिएसबीमा हो भने डट सिएसबी, तपाईँको जिपमा हो भने डट जिजेड, र यदि तपाईँको किहोल मार्कअप ल्याङ्ग्वेजमा हो भने चाहिँ केएमजेड अथवा केएमएल तपाईँले राख्नु पर्यो। मैले यसरी एउटा कुनै डेस्टिनेसन फाइलको यसरी नाम दिएँ र अब मैले यसलाई के कन्ट्री मेरो कोड भनेर मैले दिएको छु, सेभ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो यहाँ बनेको देखिन्छ कन्ट्री मेरो कोड, र यसको पर्मिसनमा गएर पर्मिसन सबै एपले एक्सेस गर्ने, एभ्री वानले चाहिँ रिड गर्न पाउने, एडमिनले राइट गर्न पाउने, पावर युजरले राइट गर्न पाउने भनेर मैले सेभ गरिदिएँ। अब यति गर्नुभयो भने तपाईँ अब यहाँनिर गएर स्प्लङ्क इन्टरप्राइजमा जानुभयो भने यहाँ तपाईँको के छ, इन्डेक्स इक्वल्स टु जोम्याटा, ठिक छ। र मैले यसलाई चाहिँ यहाँनिर अल टाइम गरेँ। यो तपाईँको अब यो इन्डेक्सिङ डेटामा अब यसको कमान्ड चाहिँ के हो त भन्दा लुकअप, त्यसपछि तपाईँको त्यो लुकअप फाइलको नाम के थियो, कन्ट्री मेरो कोड डट सिएसबी हो। र अर्को चिज भनेको चाहिँ जहिले पनि लुकअप र इन्डेक्सलाई तपाईँले चाहिँ इन्टिग्रेट गर्नको लागि चाहिँ कुनै एउटा फिल्ड कमन हुनुपर्छ। जस्तै यहाँ एउटा कन्ट्री कोड कमन छ, कन्ट्री कोड, यो कन्ट्री कोडको यो नेम र यहाँ भएको फिल्डको नेम चाहिँ सेम हुन्छ। यो कन्ट्री कोड यो पनि यो चाहिँ सेम हुनुपर्छ, नत्र फेरि त्यो डाटा इन्टिग्रेट हुँदैन। त्यही भएर लुकअप फाइल बनाउँदाखेरि एउटा फिल्ड चाहिँ कमन हुनैपर्छ र त्यसको नाम पनि कमन मिल्न पर्छ विथ the field name है। अब त्यो हो भने यहाँनिर मैले अब चाहिँ कन्ट्री कोड एज कन्ट्री कोडै भयो र त्यसपछि अब तपाईँले आउटपुट चाहिँ न्यू, आउटपुट न्यू के हो त नि तपाईँलाई के चाहिएको त भन्दाखेरिमा मलाई चाहिँ कन्ट्री जुन यो छ यो मेरो कन्ट्रीको फिल्ड चाहिएको। कन्ट्रीको फिल्ड एज अ अरू नेममा चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईँले कन्ट्रीको फिल्ड चाहिँ मेरो अहिले कन्ट्री नै भनेर हेरौँ, इन्टर गरेँ, can not find the field code, okay country code COUNTR country code, एकचोटि हेरौँ है त यहाँ country code COUNTR country code मैले यही नै त राखेको थिएँ। एकचोटि ओके, सेटिङमा जानु पर्यो, लुकअपमा जानु पर्यो, लुकअप डेफिनेसन फाइलमा जानु पर्यो। तपाईँले राखेको मेरो कन्ट्री कोड सिएसबी फाइल, ठिक छ। यो फाइल तपाईँले एड गर्नुभएको कन्ट्री कोड यहीबाट हो, यहाँ त छ कन्ट्री COUNT COU country कोडै छ हैन। भनेपछि यहाँनिर के भयो त एक्चुअली हेरौँ। ओके ओके यहाँनिर ओके, म फेरि गर्छु इन्डेक्स जोम्याटा अल टाइम गर्नु पर्यो यहाँ डाटा, ठिक छ। अनि त्यसपछि अनि यहाँनिर चाहिँ पहिला हाम्रो त्यो एकचोटि हेरौँ है त, इनपुट लुकअप अनि त्यसपछि कन्ट्री मेरो कोड हेरौँ न त होइन, सरी कन्ट्री मेरो कोड डट सिएसभी, कन्ट्री कोडै छैन, COUNTR country code अनि यो कन्ट्री नै छ, ठिकै छ त। भनेपछि यहाँनिर index equals to Zomato यहाँ डाटा आयो। त्यसै लुकअपमा लुकअप गर्नु पर्यो। अनि त्यसपछि कन्ट्री मेरो कोड डट सिएसबी गर्नु पर्यो। त्यसपछि country code as country code, त्यसपछि आउटपुट एकैछिन। ओके, अब यहाँनिर country code as a country code. अब मलाई यहाँनिर चाहिँ आउटपुट न्यू के हो त, मेरो कन्ट्री नै हो, कन्ट्री एज कन्ट्री यो हो मेरो। यसले के भन्छ, error in lookup command, cannot find the source field code. Okay, यो कन्ट्री कोड चाहिँ यस्तो भयो, यो स्पेस बिचमा भएको भएर यसलाई डबल यसरी कोडेड गर्नुपर्ने हो कि country code as a country. ल अब चाहिँ हुन्छ। सो अब यसरी हामीले हेऱ्यौँ भने हाम्रो यो चाहिँ कन्ट्री एसोसिएट भएर आयो। अब तपाईँले यहाँनिर टेबल तपाईँलाई अब म होइन कन्ट्री, मलाई चाहिँ कन्ट्री यसरी नेम चाहियो भन्यो भने यसरी कन्ट्री नेम पनि तपाईँको चाहिँ आउँछ, तर अगाडिको इनपुट फिल्ड चाहिँ जहिले पनि यो एज it is हुनुपर्छ। आउटपुटमा चाहिँ तपाईँले कन्ट्रीलाई कन्ट्रीको के बनाउने, अब मलाई यहाँनिर टेबल होइन, अब मलाई यहाँ अनि कन्ट्री कोड कमा अनि कन्ट्री नेम यसरी एसोसिएट भएर चाहियो भने तपाईँको अब यहाँनिर चाहिँ कन्ट्री कोड भनेको अब यसमा पनि तपाईँले डेट अफ गर्न पनि सक्नुहुन्छ, डेट अफमा कन्ट्री कोड गर्नुभयो भने पनि भइगयो। ल अब यसरी तपाईँको चाहिँ सबै यो डिटेल चाहिँ आउँछ। तर यसरी गर्दाखेरिमा एउटा समस्या चाहिँ के हुन्छ भने यदि तपाईँले यो सबै हटाउनु भयो यहाँबाट, फेरि यो सबै हटाउनु भयो भने चाहिँ फेरि इन्टर गर्नुभयो भने त्यो कन्ट्री कोडको नेम चाहिँ करेस्पोन्डिङ नेम चाहिँ आउँदैन। यो चाहिँ टेम्पोररी हेर्नको लागि मात्रै हामी युज गर्छौँ। अब पर्मानेन्टली नै हामीलाई सधैँ नै त्यहाँ फिल्डमा चाहियो भनेर चाहिँ तपाईँले राख्न खोज्नुभयो भने चाहिँ कसरी राख्ने त भन्दाखेरिमा त्यसको लागि चाहिँ सेटिङमा लुकअपमा गएर हामीसँग दुईवटा, एउटा लुकअप डेफिनेसन छ र एउटा अटोमेटिक लुकअप। यो अटोमेटिक लुकअपले चाहिँ तपाईँको चाहिँ पर्मानेन्टली हामीले चाहिँ के गर्नु पर्यो त, फिल्डलाई चाहिँ कुनै पनि नयाँ फिल्ड क्रिएट गर्नु पर्यो, इन्फर्मेसन एड गर्नु पर्यो, ताकि इन्डेक्स हामीले चाहिँ इन्डेक्स मात्र हान्दाखेरिमा चाहिँ त्यो फिल्ड देखाउनको लागि चाहिँ युजफुल होस् भन्नको लागि हामीलाई अटोमेटिक लुकअपमा गएर सेटअप गर्नुपर्छ। तर त्योभन्दा पहिला अटोमेटिक लुकअप्सभित्र हामीले एउटा लुकअप डेफिनेसनमा डिफाइन गरेको फाइल नेम चाहिन्छ। त्यही भएर पहिला हामी लुकअप डेफिनेसनमा जान्छौँ। यहाँ गएर न्यू लुकअप डिफाइनमा हामीलाई डेस्टिनेसन एप सर्च भयो। अब के दिनुहुन्छ त तपाईँले यहाँ तपाईँले कन्ट्री एउटा फाइल नेम दिनु पर्यो, कुनै कन्ट्री नेम भनेर दिनुभयो, ठिक छ। यो टाइप चाहिँ तपाईँको के हो, फाइल बेस्डै हो। अब तपाईँको कुन हो त त्यो फाइल यहाँ छ त, कन्ट्री मेरो CSV हो नि त होइन, र त्यसलाई तपाईँले कन्ट्री नेमको आधारमा दिनुभएको छ भने यसलाई सेभ गर्नु पर्यो। र यसलाई सेभ गरिसकेपछि यो सेभ भएको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब हामी कहाँ जानु पर्यो त भन्दा अब चाहिँ हामी लुकअप डेफिनेसन पनि भयो। अब चाहिँ हामी गएर लुकअप्सभित्र नै हामी अटोमेटिक लुकअपमा जानु पर्यो। अटोमेटिक लुकअपमा न्यू अटोमेटिक लुकअपमा जानु पर्यो। एप यही भइगयो। अब नाम के दिने भनेको छ, यसको पनि मैले कन्ट्री नेमै दिए नि भइगयो होइन। लुकअप टेबल कुन हो भन्छ, लुकअप टेबल त मैले कन्ट्री नेम दिएको हो, कन्ट्री नेम चाहियो। अनि एप्लाई टु सोर्स टाइपमा होस्टमा गर्नुभयो भने हामीले यहाँनिर सोर्समा गर्ने कि सोर्स टाइपमा गर्ने कि होस्टमा गर्ने, यो चाहिँ तपाईँको कुन इन्फर्मेसन रेलिभेन्ट केमा हुन्छ त्यसको आधारमा। जस्तै मैले यहाँनिर सर्च एन्ड रिपोर्टिङमा मैले जस्ट इन्डेक्स इक्वल्स टु जोम्याटा गरेको छु नि त, जोम्याटा गरेको छु होइन भने त्यसको बेसिसमा भनेको मैले अल टाइम गर्नु पर्यो यहाँनिर। अब मलाई सबै डेटाको एक्सपेक्टमा चाहिएको छ भने सोर्स टाइप स्पेसिफिक गर्नुभन्दा होस्ट के छ त, सुलभ एडिआई छ भने मैले त्यसलाई चाहिँ यहाँ होस्टमा राखिदिन्छु, सुलभ एडिआईलाई, नत्र नर्मली हामी सोर्स टाइपमा गर्छौँ। लुकअपको इन्टरफियर भनेको अभियसली कन्ट्री कोड, यहाँ पनि कन्ट्री कोड। अब तपाईँलाई आउटपुट फिल्ड चाहिँ ए कन्ट्री हो, नाम के राख्नु पर्छ, मलाई नाम चाहिँ कन्ट्री, यसरी नाम चाहिँ मलाई कन्ट्री नेम दियो भनिन्छ। अब अरू फिल्ड पनि एड गर्न मिल्छ, अहिले हामीसँग एउटा मात्रै छ त्यही भएर। अब मैले यसलाई सेभ गरेँ, यो सेभ भयो। अब यो सेभ भइसकेपछि यसको पनि पर्मिसन अल एप्समा एभ्री वानमा रिड, एडमिन र पावर युजरलाई राइट सेभ गरेँ।
अब यहाँ गएर मैले फेरि यसलाई चाहिँ अल टाइम सर्च गरेँ भने यहाँ तपाईँको कन्ट्री नेम आउनुपर्छ। Could not load lookup equals to lookup country name किन आइरहेको छैन एकचोटि यसलाई index equals to Zomato could not load भन्यो, कन्ट्री कोड त आयो, कन्ट्री नेम आएन, किन आएन भने यसलाई फेरि यहाँ जानु पऱ्यो सेटिङमा। कन्ट्री नेम मैले यसलाई फेरि डिलिट गरेर एकचोटि फेरि गर्छु। यो हेर्नभन्दा पहिला अटोमेटिक लुकअपमा जानु पऱ्यो, सर्च भइहाल्यो। नेम चाहिँ मैले कन्ट्री नेम नै दिए भयो। लुकअप टेबलको फाइल नेम हामीले के दिएका थियौँ त त्यहाँ कन्ट्री नेम दिएको थियौँ। सोर्स टाइप होस्टलाई नै गर्ने त हो यसलाई, ADI lookup entry fields country code input यत्तिकै त मान्छ र यसो गरौँ न, country code country code country country, ठिक छ, COUNTR। अनि मैले यसलाई पर्मिसन दिएँ, पर्मिसनमा रिड अल एप्समा गएर रिड र एडमिन राइट पावर राइट। अब मैले यहाँ चेक गर्नु पर्यो। ओके, ल त्यो डबल इन्भर्टेड कममा चाहिँदैन रहेछ। यसरी तपाईँको कन्ट्रीको इन्फर्मेसनहरू आइ नै हाल्यो, ठिक छ। यसरी चाहिँ यो चाहिँ पर्मानेन्ट हो, हामीले इन्डेक्स मात्रै हाल्दाखेरिमा पनि भयो, नत्र चाहिँ अघिको हाम्रो त्यो कमान्ड चाहिँ तपाईँले याद गर्नु पर्यो यदि टेम्पोरली। अब तपाईँको इनपुट, सरी यहाँनिर इनपुट लुकअपमा तपाईँले चाहिँ कन्ट्री नेम यसरी हाल्नुभयो भने आउँछ तपाईँको इन्फर्मेसन। यो चाहिँ हाम्रो CSV file हो नि त होइन, यो चाहिँ लुकअप डेफिनेसनबाट भएको होइन भने कन्ट्री कोड के थियो हाम्रो त्यहाँ CSV के डिफाइन गरेको थियौँ, त्यो CSV file हालेपछि आइ नै हाल्छ। ल यति चाहिँ भयो तपाईँको लुकअपको बारेमा। अब बाँकी नेक्स्ट लेक्चरमा चाहिँ हामी अरू लुकअपको टाइपको बारेमा डिस्कस गर्छौँ।